फायर खेलेको देखाउनेवाला छु।
त्यो अघि नै आएको कागज फ्याक्ट्रीतिर।
फ्री फायर पाँच छ।
अनि मोबाइल मिलाएको थिएन, केही मिलाएको थिएन, हरायो भनेर धन्न अर्जुन मुसालाई फोन नपरेन भन्दै अठाउँदै गऱ्यो। त्यो कि ठुलो माइजूको छोरा। माइजूको दिदी बहिनीको छन् नि त यहाँ। अनि बाहिर निस्किँदै निस्किन्न नि त। अनि कहीँ जा भन्यो भने
सुरु गरौँ।
जाँदै नखोज्ने कि कतै जानै खोज्दैन। अनि नाक खुम्चाइ खुम्चाइ आएको अरे यहाँ पनि। नटेरी नटेरी माइजूले गाली गरी गरी पठाउनु भएको अरे, जा फोन गरे गरे हुनुहुन्छ गरे। मामा घर गयो भने मामा घर जानु पाएपछि त फेरि उफ्रेर जान्छ होइन, घर जानु पायो भने क्या। अनि उसैको मामा घर भ्युरान जानु पायो भने पनि जान्न फेरि। अनि
मामालाई थाहा छ, मामा घर भन्दा घर आउनुपर्छ।
होइन, फेरि घर पनि कोही पनि छैन, आमा मात्रै हुनुहुन्छ नि त। भए पनि कस्तो नआत्तिकन कि जो 1 2 3 4 जति महिना बसे पनि बस्छ फेरि जानु घरै गए। फेरि मामा घर गयो भने एक रात टिक्न सक्दैन अरे। भोलिपल्ट जाऊँ मम्मी जान्न जान्न घर सबै काम गर्छ। अनि माइजूले त्यही भएर पठाउँदै पठाउनु नखाने।
अनि उनीहरू भएनछन्। भएनछन्। अनि ती दिदीहरू छन् कि एउटा गीता मामा हो। अनि त्यो दिदीको छोरालाई फोन गरेर मामा मामा घर भन्नुभएको थियो।
गाइज, यस्तो बस्नु छ।
छ पठाउँछ। बिदा पठाउनु पठाउँदै गर्छ।
यो चाहिँ राखिदिउँ, यो पनि खतरनाक।
त्यसो भने त फोनै गर्दैन। मामा घरमा किन आएछु? म त मामा घरमा किन आएछु? मेरो सासूले घर आएछ। मलाई भर्खरै पुऱ्याइदियो।
अँ।
मलाई घर जाने कि।
मसँग केही पनि छैन बच्चा हो यार, कोही पनि सोध्दैन
के हेर्ने जानु जाने भन्दै भाइ भएको भए जान्छु।
उठाइन त्यही भएर म मरिसकेँ।
भाइ
कसरी कुनै पनि खेल्न सक्दैन कि कस्टम खेल्छु भन्न पनि पाउँदैन।
बाबालाई फोन गरेर बोलाउँछु। आरुषीलाई आरुषी हिजो त कहाँ जान लाग्यो त भन्दै थियो।
किन कस्टम खेल्न मन
मम्मीको माइत जान लाग्यो म भन्दै थियो। तेरो मामा घर होइन भने मेरो मामा घर होइन कि मम्मीको माइत हो भन्दै थियो।
लाग्यो। मलाई गाइसहरू फ्री फायर धेरै झगडा त्यही पनि मैले भन्न पर्दैन, फ्री फायर धेरै।